ओके स्टुडेन्ट, आज हामी फेरि सेटको लास्ट च्याप्टर लिएर आएको छौँ। आज यसमा हेरौँ के भने चाहिँ studying the given Venn diagram and find the cardinal number of the following set। यसलाई हामीले के गर्छौँ, अध्ययन गरेर यसबाट दिएको जुन छ यो सेटहरूको के गर्छौँ हामी, कार्डिनल नम्बर के गर्छौँ, फाइन्ड गर्छौँ। कार्डिनल नम्बर भनेको के हो? Number of element, number of element। यहाँ के भनेको छ? नम्बर अफ ए, ए नम्बरमा हेर त, एआर नम्बर के ए, पहिला हामी लेखौँ त सेट ए इक्वल टु के के दिएको छ यहाँ? A equal to C D E F दिएको छ। के छ? C D E F दिएको छ हो। C D E F, यो भनेको के हो? C D E F, C D E F यहाँ दिएको छ। यो ए हो र यो बी हो। जबकि हाम्रो यहाँबाट बी को हेरौँ त बी मा के दिएको छ हामीले? बी मा एफ र जी मात्र दिएको छ। ओके, त्यस्तै हामीले ए इन्टरसेक्सन बी निकाल्यो भने A intersection B equal to के के दिएको छ? एफ ओन्ली, एफ ओन्ली दिएको छ। त्यस्तै हामीले ए युनियन बी को कम्प्लिमेन्ट निकाल्यो भने यो के छ? एच र आई के हो? एच र आई दिएको छ। ओके, अब यहाँ के भनिएको छ? देयरफोर यहाँ हामीले अब नम्बर अफ ए भनिएको छ। नम्बर अफ ए भने cardinal number of A equal to कतिवटा छ त? ए मा कतिवटा एलिमेन्ट छ? ए 1 2 3 4, तो you can write down 4 सिद्धियो। यही नै हाम्रो के हुन्छ? एन्सर हुन्छ। भनेपछि नम्बर अफ ए भनेको छ, ए भनेको हाम्रो यो एलिमेन्ट्स हो, तर कार्डिनल नम्बर मात्र सोध्यो भने ए मा कतिवटा पर्छ त? 1 2 3 4, यो सबै ए मा पर्छ त यहाँ के भयो? 4। अब यहाँ भनेको छ number of B, number of B मा के छ? नम्बर अफ बी, बी मा कतिवटा छ यहाँ हेर त? 1 2 1 2, कति छ बी मा? नम्बर अफ बी मा हेर त 1 2 छ, कति? 1 2 1 2, त यहाँ हामी डाइरेक्ट लेखिदिन्छौँ 2 फ्रम the van डायग्रामबाट है, फ्रम भेन डायग्राम यहाँ माथि नै लेख्दो from Venn diagram, from Venn diagram। अब नम्बर सी मा एकचोटि हेरौँ। नम्बर सी मा के छ? Number of A intersection B, number of A intersection B, intersection भनेको यो हो। त्यसमा कति छ? जम्मा एफ छ, हेर त एफ छ त एउटा मात्र छ त हाम्रो के लेख्छौँ हामी? 1 लेखिदिन्छौँ। त्यस्तै डीमा हेरौँ, डीमा के छ? Number of A union B भनेको छ, number of A union B भनेको छ। त्यो ए युनियन बी भनेको यो दुइटै, ए को पनि बी को पनि दुइटै, दुइटैमा कति छ? 1 2 3 4 5, त हामीले के लेख्छौँ यहाँ? 5। यही नै के भयो? एन्सर भयो। त्यसपछि छ number of U, number of U, U equal to के छ? ईमा युमा त यो सबै आउँछ टोटली 1 2 3 4 5 6 7, त हामीले यहाँ के लेखिदिन्छौँ? 7। त्यसपछि एफ, एफमा के भनेको छ? Number of A complement, A complement, A complement भनेको यति बाहेक, यो बाहेक, ए बाहेक के के छ? 1 2 3, यो सबै ए बाहेकको एलिमेन्ट छ त 1 2 3, त हामीले यहाँ के लेखिदिन्छौँ? 3। यही नै के हुन्छ? हाम्रो एन्सर हुन्छ। भनेपछि यसरी हामीले के गर्छौँ? यसबाट अध्ययन गरेर के गर्छौँ? कार्डिनल नम्बरहरू लेख्न सक्छौँ। Let start question number 2। Okay, 2 नम्बरमा हेरौँ एकचोटि। ए इक्वल टु के दिएको छ? हामी दिएको के भन्छ? If A equal to 200, B equal to 300 and A union B equal to 400, find the value of A intersection B। And second मा के हुन्छ? Draw a Venn diagram the above information। पहिला हामीले के भन्नु भनेको छ? ए इन्टरसेक्सन बी निकालेर त्यसलाई के गर्ने हामीले भेन चित्रमा देखाउन भनेको छ। ओके, सो we have 2 को एमा हेरौँ। Here we have given। पहिला हामीले के गर्यौँ? दिएको इन्फर्मेसनहरू के छ त्यो हेरौँ है, त्यो हेरौँ एकचोटि। नम्बर अफ ए भनेपछि cardinal number of A equal to 200। Okay, cardinal number of B equal to 300। त्यसपछि cardinal number of A union B equal to 400, 400। Okay, find गर्नुपर्ने के हो? Number of A intersection B equal to what? Okay, by using formula, by using formula। अब फर्मुला के छ हामीलाई? Number of A union B equal to थाहा के छ हामीलाई? मैले पढाएको थिएँ, number of A plus number of B plus minus number of A intersection B। यही के हो हाम्रो सेट निकाल्ने फर्मुला ओभरल्याप सेटको। और यो कति दिएको छ? 400 इक्वल टु ए, ए भनेको हाम्रो कति छ यहाँ? 200 प्लस बी, बी भनेको हाम्रो कति छ यहाँ? 300 minus number of A intersection B। और यसलाई हामीले के गर्छौँ? लेफ्ट ह्यान्ड साइडमा ल्याउँछौँ। Number of A intersection B is equal to यो दुइटैलाई जोडिदियो भने कति हुन्छ? 500 माइनस यो 400लाई त्यो साइडमा पठाइदियो, के हुन्छ? माइनस 400 इक्वल टु कति आयो त हाम्रो? 100। Therefore number of A intersection B equal to के आउने भयो हाम्रो? के आउने भयो? 100। अब ड्र the van diagram लेखौँ हामी। Draw the Venn diagram वा drawing the Venn diagram, drawing the Venn diagram। अब यसलाई हामीले दिएको इन्फर्मेसनलाई के गर्छौँ? भेन चित्रमा देखाइदिन्छौँ। त यो त एउटा हाम्रो के हो? ओभरल्याप सेटको के हो? ओभरल्याप। त हामीले के गर्छौँ? ओभरल्यापको चित्र बनाउँछौँ। अब हाम्रो के छ यो? मानौ यो एउटा के छ? ए, यो बी। अब यो भनेको हाम्रो के हो? कमन हो। दुइटैको के हो? कमन। ए इन्टरसेक्सन बी हो। यसलाई हामीले के भन्छौँ? जहिले पनि यसलाई हामीले के भन्छौँ? Number of A intersection B, किनभने यो दुइटैको के हो? कमन। ए इन्टरसेक्सन बी हाम्रो कति आएको छ यहाँ? 100। कति आयो? 100। हामीले यहाँ के लेख्छौँ? 100। ओके, अब यो त टोटल भनेको हाम्रो कति छ? ए छ। टोटल भनेको ए छ। यति मात्र भाग भनेको के हो? यो भाग भनेको हाम्रो त के हो? नम्बर अफ वानली ए हो। वानली ए। ए हाम्रो कति छ? 200। कति छ हाम्रो? 200। 200मा त यो 100 त हाम्रो के छ? कमन छ। के छ? कमन। त्यसलाई हामीले 200 के गर्छौँ यहाँ? 200 माइनस 100 गरेर यहाँ के आउँछ? 100 आउँछ। 100 आउँछ है। यो त हामीले लेखे नि हुन्छ, नलेखे नि हुन्छ। ओके, बुझ्नको लागि मैले लेखिदिएको थियो है। यो के हुन्छ अब? 100 बाँकी हुन्छ। त्यस्तै बी भनेको हाम्रो कति छ? 300। कति छ? 300। 300मा त 100 हाम्रो के छ? कमन छ। त 300 माइनस 100 गरिदियो भने कति हुन्छ यो? 200। किनभने 300बाट आएको यो के हो? हामीले घटाइदियो भने के हुन्छ? ओन्ली बी आउँछ। Only B, only B। अब यहाँ हेरौँ त, यो प्लस यो, यो प्लस गर्यो भने कति हुन्छ हाम्रो? 400 हुन्छ। के हुन्छ? 400। जब कि कति आयो? 400। यही नै हाम्रो के भयो त? एन्सर भयो। यही नै के भयो हाम्रो? फाइनल एन्सर। किनभने ए युनियन बी हाम्रो कति दिएको छ? 400। यो 100, 200, 200, 400 हो। A union B equal to हाम्रो कति आयो त? 2 के अरे 400। यही नै हाम्रो के भयो? एन्सर। यो त मैले बुझ्नको लागि लेखिदिया हो। यसलाई हामीले के भन्छौँ? नम्बर वानली बी भन्छौँ। वानली बी। यो वानली बी निकाल्नको लागि हामीले के गर्छौँ? बीबाट दिएको जुन कमन एलिमेन्ट छ त्यो के गर्छौँ? माइनस गरिदिन्छौँ। Okay, let's start question number 3। Question number 3 मा हेरौँ एकचोटि। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 हेरौँ है। 3 मा दिएको के के छ? Here we have given के भनिएको छ? A and B, look at A and B are the two subset of universal set। A and B के छ? एउटा युनिभर्सल सेटको के छ? दुईटा सबसेट छ। जब कि number of U equal to दिएको छ, number of universal set U equal to कति छ? 1 2 9। Okay, 1 2 9। Number of A भनेपछि कार्डिनल नम्बर अफ ए कति छ? Cardinal number of A 75, 75। Cardinal number of B कति छ? 54। Cardinal number of B equal to कति छ? 54। ओके, त्यसपछि cardinal number of A intersection B equal to कति दिएको छ? 21। फाइन्ड गर्नुपर्ने के छ हाम्रो यहाँ? के छ फाइन्ड गर्नुपर्ने हो? ए युनियन बी को कम्प्लिमेन्ट भनेको छ। ए युनियन बी को कम्प्लिमेन्ट। पहिला के भन्छ? Draw the Venn diagram above the information। त पहिला हाम्रो लागि के भनेको छ? ड्र the van diagram भनेको छ। के? भेन डायग्राम भनेको छ। त मैले यहाँबाट अब लेखिदिएँ। ओके, यहाँबाट के गरेँ? लेखिदिएँ। ड्रइङ the van diagram. पहिला drawing Venn diagram, drawing Venn diagram। त भेन डायग्राम हामी के गर्छौँ? बनाइदिन्छौँ। पहिला सुरुमा भनेको छ भेन डायग्राम बनाउन, हामीले सुरुमै भेन डायग्राम बनाइदियो। यो ए, ओके, यो हाम्रो के भयो? बी, ए बी। अब हेर त, ए इन्टरसेक्सन बी कति छ हाम्रो? 21। कति छ यो? 21। किनभने यो के हो हाम्रो? कमन, दुइटैको के छ? इन्टरसेक्सन 21। अब ए कति बाँकी बस्छ त? ए बाट यो 50 कति छ यहाँ हाम्रो? कति छ यहाँ? 50 के अरे 75। 75बाट 21 के गर्छौँ हामी? माइनस गरिदिन्छौँ। यसबाट माइनस गरिदियो भने कति आउँछ? यसबाट माइनस गर्यो भने 4 3 34। Okay, now A sorry 44। कति आउँछ हाम्रो? यो हेरेर 75, 75 माइनस 21 गरिदियो। 21 गर्यो भने के हुन्छ? यो 4 अनि यो 5, कति आयो हाम्रो? 54, 54।
त्यस्तै हामीले बी लेख्नु पर्यो भने अब यहाँका छ 52, कति छ हाम्रो 54, 54बाट 21 घटाइदिन्छु। यो 21 घटाइदियो भने के हुन्छ? 54 माइनस 21 गरिदियो 3 3 कति आयो हाम्रो? कति आयो हाम्रो? 33, 33, 33। यो के भयो हाम्रो? ए युनियन बी। जब कि हाम्रो यो के छ? टोटल कति दिएको छ? You number of union कति दिएको छ हाम्रो? 129, 129। त बाँकी त हाम्रो केही बस्छ। यो 100 जुन 29 छ त्यो 29बाट यो सबै जोडेर के गर्छ? माइनस गरिदिन्छ। के गर्छ? माइनस गरिदिन्छ। यो सबै जोडौँ हाम्रो कति हुन्छ? सबैलाई जोड्यो भने कति हुन्छ? 21, 33, 54 गऱ्यो भने 7 8 भयो होइन, है 10 कति आयो त? 108, 108, 7 8 7 8 भयो, 5 5 10 भनेपछि 108। जब कि हाम्रो यु भनेको कति छ यहाँ? 200, 129। त 129बाट हामीले के गर्छौँ? 108 के गर्छौँ? घटाइदिन्छौँ। 1 आयो, 2 आयो भनेपछि यो कति आउने भयो? 21, 21। त हामीलाई के थाहा छ? मैले भन्ने बेलामा के भनेको थियो? यसलाई हामीले वानली बी भन्थ्यो। ओके, यसलाई हामीले के भन्थ्यो? बुझौँ है मात्र, वानली ए भन्थ्यो। ओके, यसलाई हामीले के भन्थ्यो? यो जुन चाहिँ यसलाई हामीले के भन्छ? Number of A intersection B भन्थ्यो। ओके, र यो बाहिरको भागलाई, यो बाहिरको जुन भाग छ यसलाई हामीले के भन्छौँ? Number of A union B को के हुन्थ्यो? यो कम्प्लिमेन्ट। के हुन्थ्यो? कम्प्लिमेन्ट, यो बाहिरको भागलाई। ओके, त्यसरी हामीले डाइरेक्ट अब 2 नम्बरको एन्सर निकाल्न सक्छौँ। यसबाट के गर्छौँ? यसबाट डाइरेक्टली एन्सर के निकाल्न सक्छौँ हामी? फ्रम भेन डायग्राम, के अरे फ्रम भेन डायग्राम, फ्रम भेन डायग्रामबाट डाइरेक्ट हामीले number of A union B को कम्प्लिमेन्ट इक्वल टु के लेखिदिन सक्छौँ? 21, 21। यही नै हाम्रो एन्सर भयो। ओके, यसरी यो त लेखिराख्नु पर्दैन, बुझ्नको लागि मैले लेखिदिए यो। डाइरेक्ट हामीले यहाँबाट यो लेख्न सक्छौँ। ओके, अब हामीलाई मन लाग्यो फर्मुलाबाट निकाल्न त फर्मुलाबाट number of U equal to मन लाग्यो भने हामीलाई के थाहा छ? Number of A plus number of B minus के हुन्थ्यो? इन्टरसेक्सन। यो इन्टरसेक्सन के हुन्थ्यो? Minus number of A intersection B plus number of A union B को के हुन्थ्यो? कम्प्लिमेन्ट। यही त हुन्थ्यो हाम्रो हो। यो फर्मुलामा राखे पनि हाम्रो के हुन्छ? आउँछ। ओके, अब यसरी यो पनि आउँथ्यो, तर हामीले के गर्यो? यहाँ भेन डायग्राम युज गरेर पनि के गर्यो? निकाल्यो। त त्यत्तिकै हामीले के भन्छ? भेन डायग्रामबाट सजिलो हुने भएकोले भेन डायग्रामबाट निकालिदिन्छौँ। Okay, now let start question number 4। Question number 4। Okay, फेरि 4 नम्बर हेरौँ। 4 मा के छ? A and B are the two subset of universal set दिएको छ, जबकि you equal to दिएको छ, ए इक्वल टु दिएको छ, बी इक्वल टु दिएको छ र हाम्रो के छ? ए युनियन बी को कम्प्लिमेन्ट दिएको छ। So in the Venn diagram भनेको छ। के छ? So in the Venn diagram. त now ए नम्बरमा here we have given, दिएको पहिला के गरौँ हामी? सार्दौँ है त। दिएको के गर्छौँ हामी? सार्दिन्छौँ। दिएको हाम्रो के के छ यहाँ हेर्छौँ। Number of U is equal to के छ? 210। Number of A भनेपछि कार्डिनल नम्बर अफ ए भन्छौँ 1 इक्वल टु 21, 20 छ। ओके, त्यसपछि number of B is equal to कति छ हाम्रो? 60। कति? 60। And cardinal number of A union B को कम्प्लिमेन्ट इक्वल टु कति छ? 45। Find show in the information Venn diagram भनेको छ। सुरुमै के भनिएको छ? भेन डायग्राममा देखाउन भनेको छ। त पहिला हामी लेख्दैछौँ भेन डायग्राम देखाएको छु। इन भेन डायग्राम लेख्छु, drawing the Venn diagram, drawing Venn diagram। पहिला हामीले के गर्छौँ? भेन डायग्राम ड्र गर्छौँ। ओके, हेरौँ। भेन डायग्राम ड्र गर्दाखेरि दुईटा सेट छ हाम्रो, यो ए भयो, यो हाम्रो के भयो? बी, ए बी। यसमा दिएको पहिला के के छ त्यो लेखौँ। यो ए भयो, यो के भयो? बी। ओके, अब हाम्रो दिएको के छ? ए इन्टरसेक्सन बी त हामीले फाइन्डै गर्नुपर्ने हो। त मानौ हामीले इन्टरसेक्सनलाई यक्स मान्यौँ, यो के हो? यक्स हो। के हो? यक्स मानिदियो। यक्स मानिदिएपछि हाम्रो ए अब कति बाँकी बस्छ? यो घटाएर यो बाँकी बस्छ, किनभने यो भनेको त के हो? वानली ए हो। के हो? वानली ए। यो भनेको के हो? वानली ए हो। यो भनेको वानली हो। त यहाँ वानली ए भनेपछि एबाट हामीले के गर्छौँ? यो माइनस गर्छौँ। त ए हाम्रो कति छ यहाँ? 120 माइनस यक्स हुन्छ यो, किनभने यो के गर्नु पर्यो? यसबाट घटाइदिनु पर्यो।
ओके, बी भनेको 60 छ, त 60बाट पनि हामीले के गर्छौँ? यो यक्स माइनस गरिदिन्छौँ। के गर्छ? माइनस गरिदिन्छौँ। अब यति गरौँ। त्यसपछि अब हामीलाई के भनेको छ? ए युनियन बी को कम्प्लिमेन्ट हाम्रो कति दिएको छ? 45। यो भनेको के हो? यो 45 हो, किनभने यो बाहिरको भागलाई हामीले के भन्छौँ? ए युनियन बी को कम्प्लिमेन्ट। अब हामीले फाइन्ड गर्न भन्छ फ्रम the van डायग्रामबाट हामीले के गर्यौँ? फाइन्ड गरौँ। ओके, अब यहाँ हामी डाइरेक्ट लेख्छौँ from the Venn diagram. Venn डायग्रामबाट के गर्छौँ? यो सबै भनेको के हो? हाम्रो टोटल you हो। के हो? यु। त number of U equal to हामीले के गरिदिन्छौँ? यो सबैलाई प्लस गरिदिन्छौँ। के गर्छौँ? प्लस। यो के हो? नम्बर अफ you हो। त यसलाई हामीले के गर्छौँ? सबैलाई प्लस गरिदिन्छौँ। ओके, के गर्छौँ? प्लस। त यो सबैलाई हामीले प्लस गरिदिन्छौँ। कति छ हाम्रो यहाँ? 120 माइनस यक्स ए, त्यसपछि प्लस यक्स प्लस यक्स, त्यसपछि फेरि प्लस यो कति छ हाम्रो? 60 माइनस यक्स, 60 माइनस यक्स, त्यसपछि फेरि प्लस कति छ हाम्रो? 45, 45। जबकि you equal to हाम्रो कति दिएको छ यहाँ? 210। कति दिएको छ यो? 210 इक्वल टु यो प्लस यो प्लस यो गरौँ, कति हुन्छ यो? 60। भनेपछि 120 प्लस 60 प्लस 45 गऱ्यो भने 5 10 12 1, कति भयो यो? 125। कति? 200, 120, 1 4 2, यो कति भयो? 225, 225 के भयो त? 225 आयो त हाम्रो 225। अनि यसले यो के हुन्छ? क्यान्सल हुन्छ, माइनस यक्स माइनस एक्स। और यो यक्सलाई हामीले के गर्छौँ? यो साइडमा ल्याइदिन्छौँ। त्यो यक्स इक्वल टु के हुन्छ? 225 minus 210। Therefore x equal to के आउने भयो हाम्रो? 15। के आउने भयो? 15। यो यक्स भनेको नै हाम्रो के हो त? Number of A intersection B equal to कति आउने भयो? 15। कति आउने भयो हाम्रो? 15। भनेपछि ए इन्टरसेक्सन बी पनि 15 आयो। ओके, त्यसपछि के भनेको छ? यो find the value of only A भनेको छ। Find the value of only A। हामीले यो कति गरे हो? 4 नम्बरको गरे हो। भनेपछि सिधो यो 4 नम्बरको के भयो त? हामी यतिकै निकालिदिएपछि पुग्यो हाम्रो। ओके, अब let's start question number 5। अब हामी के जान्छौँ क्वेसन नम्बर 5 मा। यसरी हामीले के गर्छौँ? निकाल्छौँ। दिएको इन्फर्मेसनलाई पहिला हामीले के गर्यो त? भेन चित्रमा देखायो। भेन चित्रमा देखाइसकेपछि यो युज गरेर के गर्दै निकालिदियो। ओके, अब नेक्स्ट हामीले हेरौँ त एकचोटि क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 को हेरौँ। क्वेसन नम्बर 5 मा के दिएको छ हेरौँ। क्वेसन नम्बर अब 5, यो त 4 को थियो। अब हामी के गर्छौँ? यो 5 को we have given दिएको के छ? Number of A equal to 20, number of B equal to 30। त्यसपछि कार्डिनल नम्बर फेरि दिएको छ, number of A union B is equal to 40। Now अब के भनेको छ? Find the value of A intersection B. A intersection B. Therefore हामीले ए नम्बर अफ के निकाल्न सक्छौँ? नाउ हामीले के भन्न सक्छौँ? Number of A union B equal to के छ formula? Number of A plus number of B minus number of A intersection B. A intersection B यही हुन्छ। त अब दिएको के के छ? यो त हाम्रो दिएको छ कति? 40 equal to number of A कति छ? 20 प्लस यो कति छ? 30। यो त दिएको छैन त, minus number of A intersection B को ए इन्टरसेक्सन बी। और यसलाई हामीले के गर्छौँ? यो साइडमा ल्याइदिन्छौँ। Number of A intersection B is equal to यो माइनसमा छ, लेफ्ट साइडमा आयो भने के हुन्छ? प्लस हुन्छ। यो दुइटैलाई जोडिदियो भने कति हुन्छ? 50। यो 40लाई यता ल्याइदियो भने माइनस 40 इक्वल टु कति हुन्छ यो हाम्रो? 10। कति आयो? 10। Therefore number of A intersection B equal to कति हुने भयो हाम्रो? 10। इन्टरसेक्सन कति आयो? 10 आयो। भनेपछि हाम्रो त यो के भयो त? रिजल्ट आयो। के भयो? रिजल्ट आयो। आइसकेपछि फेरि हामीलाई के भनेको छ? ओन्ली ए निकाल्न भनेको छ। कति? ओन्ली ए। Now यहाँबाट हामीले यहाँ के गर्छौँ? Therefore cardinal number of only A is equal to के हुन्छ? Number of A minus number of A intersection B। यो हामीले सुरुकै च्याप्टरमा पढ्या हो, यो कुरा पढिसक्या हो। यो गर्दाखेरि कति हुन्छ? ए भनेको हाम्रो कति छ यहाँ? 10। कति छ? 20। 20 minus A intersection B कति आयो हाम्रो? 10। यो 10 के गरिदिन्छ? माइनस इक्वल टु कति आयो? 10। अब के गर्छ? Drawing Venn diagram. Drawing Venn diagram.
Diagram equal to हामीले के गर्छौँ अब भेन डायग्राम देखाइदिन्छौँ हो। भेन डायग्राममा देखायो भने ए यो के भयो बी, त ए बी यो हाम्रो कति आएको छ 10, कति आयो 10 आयो, कति आयो 10। यो वानली ए वानली ए कति आएको छ हाम्रो, यो पनि 10 आएको छ। अब वानली बी निकाल्नु पर्यो त बी भनेको हाम्रो कति छ 30, 30बाट यो 10 के गर्नु पर्यो घटाइदिनु पर्यो, घटाइदिएपछि कति हुन्छ यो 20 बाँकी बस्छ, के छ 20 बाँकी बस्छ। अब हेर त यो दुइटैलाई जोडौँ, यो प्लस यो प्लस यो गऱ्यो भने कति हुन्छ 40 आउँछ कि आउँदैन, आउँछ। हामीलाई के दिएको छ A union B equal to 40। So हाम्रो एन्सर नै यही भयो, यो के भयो हाम्रो एन्सर। ओके, अब यो सकिसकेपछि हामी क्वेसन नम्बर 6 मा जान्छौँ, 6 मा हेरौँ। ओके, अब स्टुडेन्ट 6 नम्बर गएको छ यहाँ। In a survey of student 20 के भन्छ 120 स्टुडेन्टमा एउटा सर्वे गरेको थियो। त्यो सर्वेमा के पाइयो भन्दा दुध र दही मन पराउनेमा सर्वे गरेको थियो। त्यसमा दुध खाने मन पराउने 60 जना भेट्यो अरे, 50 जनाले कर्ड दही मन परायो र 20 जनाले के गर्यो त दुइटै मन परायो। के गर्यो दही दुध दुइटै खाने के भयो मन परायो भने के भन्छ draw the information in Venn diagram and find the number of student who drink either of them भनेपछि के छ कुनै पनि मन नपराउनेको संख्या कति छ भनेर के गर्नु पर्यो फाइन्ड गर्नु पर्यो। त हामीले के गर्छौँ पहिला दिएको लेख्छौँ। हामी सुरुमा के गर्छौँ what is given, given के छ त्यो पहिला हामी के गर्छौँ लेख्छौँ। गिभन हामीले लेखिसकेपछि हुन्छ हामीलाई इजिली के गर्छौँ के फाइन्ड गर्नुपर्ने कुरा हुन्छ फाइन्ड गर्न सजिलो हुन्छ। र हामीले लेख्छौँ हेयर पहिला त हामीले यहाँ के छ मिल्क एन्ड के भन्छ ड्रिङ्क कर्ड भनेको छ। त हामीले लेख्यौँ let milk M and C be the denoted वा C be denoted milk and curd respectively है। रेस्पेक्टिभली हामीले के भन्थ्यौँ यम र सी कुन हो, एउटा यमले के जनाउँछ मिल्क जनाउँछ र सीले के बनाउँछ कर्ड जनाउँछ दही जनाउँछ भन्ने कुरा छ। अब now number of U is equal to कति हुने भयो त 120। नम्बर अफ मिल्क, मिल्क मन पराउने कतिजना छ हाम्रो 60 जना। नम्बर अफ सी कर्ड मन पराउने कति छ हाम्रो 50 जना। नम्बर अफ दुवै मन पराउने एम इन्टरसेक्सन सी दुइटै मन पराउने कति छ हाम्रो 20 जना। फाइन्ड गर्नुपर्ने के हो हाम्रो कुनै पनि मन नपराउने भनेको छ, कुनै पनि मन नपराउने। नम्बर अफ एम इन्टर के अरे युनियन सी को कम्प्लिमेन्ट इक्वल टु what. त सुरुमा हामीलाई के भनेको छ draw the Venn diagram illustrate the given figure भनेपछि यो पहिला हामीले के गर्छौँ भेन डायग्राममा देखाउँछौँ। अब यहाँ के लेख्छौँ ड्रइङ भेन डायग्राम, भेन डायग्राममा म यहाँ अलिकति बनाइदिएँ ठुलोमा, अलिकति बुझ्न के हुन्छ सजिलो हुन्छ भनेर यहाँ बनाइदिएँ। यहाँ हेरौँ एकचोटि, यो के भयो मिल्क, यो के भयो हाम्रो कर्ड, यो मिल्क भयो, यो के भयो कर्ड। ओके, दुवै मन पराउने हाम्रो कतिजना छ यहाँ 20 जना छ। कति छ 20, कति छ 20। दुवै मन पराउने कति छ हाम्रो 20। मात्र मिल्क मन पराउने कति हुन्छ त टोटल भनेको 60 जनाले मिल्क मन पराउँछ, त्यसमा त 20 जनाले दुइटै मन पराउँछ, के भन्छ दुइटै मन पराउँछ। त्यो एउटा मात्र दुध मात्र मन पराउने कतिजना हुन्छ त यो 60 माइनस 20 गरिदियो कति हुन्छ 60 माइनस 20 गरिदिएपछि कति आयो हाम्रो यो 40, कति आयो 40। त्यसपछि भन्छ अब दही मात्र मन पराउने निकाल्नु पर्यो भने मात्र दही मात्र भने 20 जनाले त के गर्छ दुध पनि मन पराउँछ दही पनि मन पराउँछ। दही टोटली मन पराउने 50 जना छ, 50 जनामा 20 जनाले के गर्छ हाम्रो मात्र के हुन्छ के अरे दुध र दही दुइटै मन पराउँछ। भनेपछि दही मात्र मन पराउने कतिजना रहेको छ भन्दाखेरि 50 माइनस 20 गऱ्यो भने कति आउँछ हाम्रो 30, कति आउँछ 30। यो लेखे नि हुन्छ नलेखे नि हुन्छ, मैले बुझ्नको लागि यो लेखिदिया हो। अब हेरौँ एकचोटि, यसलाई हामीले त बुझ्नको लागि लेखे हो, यसलाई त नलेख्दा हुन्छ। अब टोटल you भनेको टोटल कति छ हाम्रो 120 छ, कति छ 120। जब कि हाम्रो यो टोटल स्टुडेन्टको संख्या आइसक्यो, यो के आयो त अब जोडौँ, यो सबैलाई जोड्दौँ के हुन्छ यो 60, कति हुन्छ 40 प्लस 20 60, 60 प्लस 30 कति हुन्छ हाम्रो 90। 90 के गर्छौँ हामी यो 120बाट के गर्छौँ घटाइदिन्छौँ, के गरिदिन्छौँ घटाइदिन्छौँ। त्यो 90 यसबाट घटाइदियो भने यो बाहिर कति आउँछ हाम्रो 30, कति आयो 30। यो सबैलाई जोडेर योबाट जुन घटाइदिन्छौँ, घटाइसकेपछि जुन आउँछ हाम्रो एन्सर आउँछ त्यो के हुन्छ ए युनियन बी को कम्प्लिमेन्ट भनेको यो बी युनियन सी को के हुन्छ कम्प्लिमेन्ट।
त हामीलाई अब यहाँ लेखौँ from Venn diagram, from Venn diagram, from Venn diagram यहाँ के भनिन्छ? Neither who drink neither of them भनेपछि यसबाट हामीले के भन्छौँ के the number of student who drink neither of them equal to यो 30 हुन्छ। देयरफोर योबाट हामीले डाइरेक्ट निकाल्दैछौँ। यसलाई त हामीले के मानिएको छौँ यहाँ यम युनियन सी को इन्टरसेक्सन। त यहाँ के हुन्छ? नम्बर अफ यम युनियन सी को कम्प्लिमेन्ट इक्वल टु कति हुने भयो? 30। यो 30 नै के हो? 30 जनाले के छ कुनै पनि मन पराउँदैन। देयरफोर हामीले के दिन्छौँ? Required number of student who drink neither के अरे drink neither of them is 30। यो 30 जनाले के गर्यो त मन पराएन वा यत्तिकै यहाँसम्म छोडिदिए हुन्छ। Okay, let start question number 7। 7 मा हेरौँ एकचोटि। अब क्वेसन नम्बर 7 हेरौँ। ओके, हेरौँ। In a survey of a community, एउटा कम्युनिटीमा सर्वे गर्दाखेरि 55% of the people like a listen radio. 55% जुन पिपुल थियो त्यो के थियो? रेडियो मन पराउँथ्यो अरे। ओके, अनि 65 like to watch the television, जसमा कि 65%ले के थियो? टिभी हेर्न मन पराउँथ्यो। त्यसपछि 35 like to the listen radio as well as watch a television. 35% जुन मान्छे थियो त्यसले के गर्थ्यो? रेडियो पनि सुन्थ्यो र के थियो? टेलिभिजन पनि हेर्ने गर्थ्यो। भनेपछि show the above information Venn diagram and find the percentage of people who do not like listen the radio as well as watch a television. भनेपछि रेडियो र टेलिभिजन दुइटै मन नपराउने कति रहेछ भनेर के गर्ने? फाइन्ड गर्ने। ओके, अब दिएको लेखौँ है। हेयर के गर्छौँ हामी? Let R and T be T denoted के अरे denoted radio and television respectively है, रेस्पेक्टिभली हामीले आरले रेडियो जनाउँछ, टीले के जनाउँछ? टेलिभिजन जनाउँछ भनेर हामीले के गर्छौँ? लेखिदियो। ओके, अब दिएको के छ? Number of R, number of R, R कति छ हाम्रो? लिसन रेडियो कति छ? 55%ले के गर्छ? रेडियो मन पराउँछ। त्यस्तै नम्बर अफ टी टेलिभिजन मन पराउने 65%, दुइटै मन पराउने कति छ हाम्रो? आर इन्टरसेक्सन टी दुइटै मन पराउने 35%, दुइटै मन नपराउने कतिजना छ? मानौ नम्बर अफ आर युनियन टी को कम्प्लिमेन्ट हामीलाई के गर्नु पर्यो? फाइन्ड गर्नु पर्यो। यो दुइटै मन नपराउने, दुइटै मन नपराउने कतिजना छ। ओके, अब हामीले के गर्छौँ? Venn diagram, in drawing Venn diagram, drawing Venn diagram, Venn diagram के गर्छौँ? ड्र गरिदिन्छौँ। ओके, अब यहाँ हेरौँ त भेन डायग्राममा यो मानव के अरे रेडियो, यो के भयो? टेलिभिजन, यो आर, यो टी, रेडियो टेलिभिजन दुइटै मन पराउने हाम्रो कति छ? 35 जना। तर रेडियो मात्र मन पराउने कतिजना हुन्छ? 55बाट हामीले के गर्छौँ? 35 घटाइदिन्छौँ, कति हुन्छ हाम्रो? 20। यो के हुन्छ? 20%। यो पर्सेन्टेजमा छ 20%। अब 65 जनाले हाम्रो के गर्छ? टेलिभिजन हेर्न मन पराउँछ, जबकि यो दुइटै मन पराउँछ। त यो हामीले यसबाट घटाइदियो भने यो कति आउँछ हाम्रो? 30%, 30%, 30%। र यहाँ हेर त यो हाम्रो दिएको छैन, युनिभर्सल सेट के छ? दिएको छैन। त युनिभर्सल सेट दिएको छैन भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि युनिभर्सल सेट जहिले पनि के हुन्छ? 100%मा हुन्छ। केमा हुन्छ? 100%मा। त अब हामीले यसको युज गरेर यहाँ डाइरेक्ट लेखिदिए नि हुन्छ। के लेखिदिए नि हुन्छ? डाइरेक्ट लेखिदिए हुन्छ। वा u equal to गरेर हामी फर्मुला युज गरेर पनि निकाल्न सक्छौँ। त मैले डाइरेक्ट लेखिदिन्छु यहाँ त यो सबैलाई जोड्दौ, 30 प्लस 20 50, 50 प्लस 35 कति हुन्छ? 85, 85। त 100बाट 100 यो भनेको हाम्रो के हुन्छ? नदिएको अवस्थामा के हुन्छ हाम्रो? 100% हुन्छ। त यसबाट 85% घटाइदियो भने हाम्रो कति हुन्छ? 15%। कति हुन्छ यो? 15%। यहाँ हामीले के लेखिदिन्छौँ? 15%, 15% लेखिदिए नि भयो।
या यो त हाम्रो दिएको छैन, नदिएको कारणले गर्दाखेरि हामीले यसलाई यक्स पर्सेन्ट मानिदिन्छौँ। के मानिदिन्छौँ? यक्स पर्सेन्ट मानिदिन्छौँ। अब के लेख्छौँ? From Venn diagram. के लेख्छौँ? From Venn diagram. यहाँ के लेख्छौँ? From Venn diagram. Venn डायग्रामबाट number of U equal to के हुन्छ हामीलाई थाहा के छ? Number of only A plus number of only B plus number of A intersection B, A intersection B. वा यति यो फर्मुला नलेखेर हामीले डाइरेक्ट यो भनेको त हाम्रो के छ? यो सबै हो। के हो? सबै हो। डाइरेक्ट हामीले सबैलाई के गरिदिन्छौँ? प्लस गरिदिन्छौँ। यो के हुन्छ? यो 20% plus 35% plus 30% plus x plus x plus x। यो भनेको किनभने यो टोटल भनेको हाम्रो के हो? यो हो। के हो? यो हो। यो भित्रको सबैलाई हामीले के गर्छौँ? यो इक्वल टु प्लस गरिदिन्छौँ। अब हामीले बुझ्नुपर्ने के हो? यो त दिएको छैन, यो छैन भने हामीले के हुन्छ? यो जहिले पनि 100%मा हुन्छ, हो कि? इक्वल टु यो सबैलाई जोड्यो भने के हुन्छ हाम्रो? 85% प्लस यक्स। और के हुन्छ? X equal to यो 85लाई यता पठाइदियो, के हुन्छ? 100% minus 85% equal to कति आयो त? 15%। यही नै हुन्छ हाम्रो एन्सर। भनेपछि यो 15% जुन मान्छे छ त्यसले न त टिभी मन पराउँछ न त के अरे रेडियो मन पराउँछ। अनि यसरी हामी के गर्छौँ? सल्भ गर्छौँ। ओके, क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा जाउँ अब। ओके स्टुडेन्ट, यहाँ हेरौँ, 9 नम्बर लिएर आयो। 8 नम्बर के छ? 7 नम्बर जस्तै छ र 9 नम्बर अलिकति डिफ्रेन्ट थियो, डिफ्रेन्ट। अनि त्यसपछि के छ हाम्रो सबै 9 के अरे 11, 12, 13, 14 सबै के छ यसैमा बेसमा आधारित छ, हो। त्यो भएर यो बुझ्यो भने के हुन्छ? तलको सबै गर्न सकिन्छ। ओके, पहिला हेरौँ। In a group of 300 student who like football and volleyball भनेपछि 300 स्टुडेन्टको बिचमा सोद्धाखेरि फुटबल र भलिबल मन पराउने सोद्धाखेरि 204 जना भन्छ के अरे 204 लाइक फुटबल गेम भनेपछि 204 जनाले के भन्यो? उसले फुटबल गेम मन परायो। त्यस्तै 180 जनाले के भयो भन्दाखेरि भलिबल गेम मन परायो। के अरे मन परायो। 300 स्टुडेन्टको सङ्ख्या कति छ? 300 स्टुडेन्ट थियो। त्यसमा हामीले सोद्धाखेरि तिमीहरूलाई कुन कुन गेम मनपर्छ भनेर सोद्धाखेरि के भन्यो? 204 जनाले मलाई फुटबल गेम मन पर्यो भन्यो। 180 जनाले के भन्यो त? भलिबल गेम मन पर्यो। अब पढ्दाखेरि के भनिन्छ? How many student like both game, दुवै गेम मन पराउनेको सङ्ख्या कति छ भनेर फाइन्ड गर्ने। How many student like only football, football मात्र मन पराउनेको सङ्ख्या कति छ के छ हामीले फाइन्ड गर्नुपर्नेछ। त पहिला हामीले के लेख्छौँ? हेयर लेट यहाँ फुटबल छ, के छ? फुटबल। त F and V denoted by who like football, के football and volleyball respectively हो। हामीले के गर्दै त एफ र भी, अलि भी क्यापिटल लेखेको भी के छ? एफले फुटबल जनाउँछ, भीले के गर्छ? भलिबल जनाउँछ। अब इन्फर्मेसन अनुसार लेखिदिन्छौँ। नम्बर अफ फुटबलको मन पराउने कति छ? 204, 204। नम्बर अफ भलिबल मन पराउने कति छ? 180। कति छ? 180। यति हाम्रो के छ दिएको छ। हामीलाई फाइन्ड गर्न के भनेको छ? फुटबल एन्ड भलिबल मन पराउने कतिजना छ र ओन्ली फुटबल मन पराउने कतिजना छ। र पहिला हामीलाई के भनेको छ? ड्र the Venn diagram भनेको छ। त के हामी लेख्छौँ? ड्रइङ भेन डायग्राम। भेन डायग्राम हामीले के गर्छौँ? पहिला बनाउँछौँ। त भेन डायग्राम बनाऊ। यो के हुन्छ? फुटबल मानौ। यो के हो? भलिबल। यो के हो हाम्रो? फुटबल। यो के भयो त? भलिबल। के हो? भलिबल। त हाम्रो यो के छ? दुवै मन पराउने केही दिएको छ यहाँ? छैन। छैन भने हामीले यसलाई के मानिदिन्छौँ? यक्स। के मानिदिन्छौँ? यक्स जनाले दुइटै गेम के गर्छ? मन पराउँछ। त भनेपछि यो भलिबल के अरे फुटबल मात्र मन पराउने कतिजना हुन्छ? यो 204, 204 माइनस यक्स, किनभने यति मात्र मन पराउने भनेको यो दुइटै मन पराउने हामीले के गर्छौँ? घटाउँछौँ। त्यस्तै भी भने भलिबल मन पराउने कति हुन्छ? 180 minus x, 180 minus x, 180 minus x भनेको छ। अब यति भनेपछि हाम्रो यो पनि आयो, यो पनि आयो, यो पनि आयो। यति आइसकेपछि हामीलाई के थाहा छ? हामीलाई अब निकाल्नु पर्ने के भनेको छ यहाँ हेर त, In how many student like both game, दुईटै गेम मन पराउने कतिजना छ भनेर हामीले के गर्छौँ? फाइन्ड गर्छौँ। दुईटै गेम मन पराउने अब निकाल्छौँ। के गर्छौँ? दुईटै गेम मन पराउने कतिजना छ। त हामीलाई के थाहा छ? Number of A union B U equal to हामीले के गर्छौँ? You equal to मान्छौँ। You equal to हामीले के लेखाइदिन्छौँ? यो सबैलाई के गरिदिन्छौँ? प्लस। के गर्छौँ? प्लस गर्छौँ। ओके, अब हामीलाई के थाहा छ? U equal to number of U equal to के गर्छौँ? यो सबैलाई के गरिदिन्छौँ हामी? प्लस गरिदिन्छौँ। त यो सबै प्लस गरिदिएको के हुन्छ? 204 minus x plus x, यो प्लस यो प्लस 180 minus x। Okay, यो हाम्रो कति दिएको छ यहाँ हेर त, यो त यहाँ लेख्न बिर्सायो। नम्बर अफ you हाम्रो कति छ? 300 छ। के छ? 300। त यहाँ के लेखिदिन्छ हामी? 300 इक्वल टु यो प्लस यो गरिदिन्छ, यो प्लस यो के हुन्छ? यो 384, अनि यो यक्सले यो यक्स कट्यो, माइनस यक्स, और यो यक्सलाई यता ल्याइदियो। यक्स इक्वल टु के हुन्छ? 384 माइनस 300 निकाल्यो भने 84 जना आयो। कति आयो? 84। अब यो नै हाम्रो के हो त? Number of F intersection V हो। एफ इन्टरसेक्सन भी आयो। यो दुइटै जनाले मन पराउने कतिजना छ? 84 जना रहेको छ। Therefore अब now therefore हामीले के निकाल्छौँ? नम्बर अफ ओन्ली एफ भनेको छ। ओन्ली एफ यो इक्वल टु के हुन्छ? नम्बर अफ ए के अरे F minus number of A के अरे एफ इन्टरसेक्सन भी। यो भनेको हाम्रो कतिजना छ यहाँ? 240। कति छ यहाँ? 240 माइनस यक्स, यक्सको भ्यालु कति आयो? 240 minus x 84, ए 240 no, 204, 204। अब माइनस गर्दा के हुन्छ? फोरबाट फोर, अनि यो कति आयो? 12, 12 भनेपछि 120, 120 जना मात्र केले मन पराउँछ? फुटबल मन पराउँछन्। यही हाम्रो के भयो? एन्सर भयो। ओके गाइज, यसरी गर्ने। अब हाम्रो के छ, यसैमा बेसमा सबै क्वेसनहरू, तलको सबै जति क्वेसनहरू छ सबै यस्तै छ, यस्तै खाले गर्ने। र कुनै पनि कन्फ्युजन भयो भने के गर्ने? कमेन्ट बक्समा लेख्ने। हामीले के गर्छौँ? अर्को दिन फेरि त्यही भिडियो बनाएर राख्छौँ। Okay.
Please like, comment and subscribe our channel.